2082 सालको पुस महिनाको मासिक राशिफलमा मैले आज धनु राशिको लागि लिएर उपस्थित भइसकेको छु। धनु राशिका व्यक्तिहरूका लागि 2082 साल पुस महिना रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि समग्रमा के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोला। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै आज धनु राशिको राशिफल यहाँ विशेष गरेर लिइसकेको छु। यो बेलामा ग्रहहरूले विभिन्न राशि परिवर्तन गरेका छन्। धनु राशिका व्यक्तिहरूका लागि के छ त यसको बारेमा चर्चा गर्नेछौँ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। धनु राशिका लागि सूर्य भगवान नवौं घरको मालिक भएर तपाईको लग्नमा गोचर गर्दै हुनुहुन्छ। तपाईलाई पहिलो घरमा रहेको कारणले यहाँ सूर्य, मंगल, बुध र शुक्र रहनेछन्, जसको कारणले आफ्नो लक्ष्य प्राप्ति गर्नमा सफल हुनुहुनेछ। राजनीतिक, कूटनीतिक, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित आफ्नो पर्सनल लाइफमा राज्य क्षेत्र तपाईको लागि अत्यन्त प्रयासहरू, पुरस्कार प्राप्तिको योगहरू भाग्यले तपाईलाई साथ दिनेछ, जसले तपाईले इच्छित सफलताहरू निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। धनु राशिका व्यक्तिहरूलाई कडा परिश्रम र समर्पण को योगहरू विशेष गरेर देखिन्छ। करियरमा पदोन्नति गराउनेछ। काममा तपाईलाई आफ्ना वरिष्ठ अधिकारी प्रशंसा पाउने योगहरू बनेका छन् भने तपाईले व्यापार व्यवसायको प्रतिनिधि गर्ने भूमिका निभाउने, यो अवधि राम्रो नाफा कमाउन सकिने, प्रतिस्पर्धाका क्षेत्रमा बलियो र खेलाडीका रूपमा पनि तपाईको लागि निकै राम्रो योगहरू देखिन्छ। आर्थिक अवस्थाहरू बलियो हुँदै जानेछन्। राम्रो धन कमाउने, बचत गर्ने अवसरहरू प्राप्ति हुनेछन्। धन सञ्चयको प्रबल सम्भावना 2082 साल पुस महिनामा देखिएको छ। स्वास्थ्यको लागि पनि ऊर्जा, आँट, जोस, बल, पराक्रमको योगहरू र परिपूर्णताको महसुस गराउनेछ भने यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने तपाईको लागि निकै राम्रो, ऊर्जावान र अत्यन्त महत्त्वपूर्ण समयको योगको निर्माण भएको छ। ओम गुरवे नमः मन्त्रको जप दिनम गर्नुहोला, जसले तपाईलाई ठुलो परिवर्तन हुन सक्छ। धनु राशिका व्यक्तिलाई यो बेला 2082 साल पुस महिना निकै विशेष र पदोन्नति तपाईको लागि विदेश यात्राको अवसरहरू सिर्जना गर्नेछ। काम, करियर, व्यापार, व्यवसाय सबै क्षेत्रबाट दृष्टिकोणबाट अनुकूल रहनेछ। धनु राशिका व्यक्तिलाई छोराछोरीकोबाट पनि विशेष उपलब्धि प्राप्तिको योगहरू बनेको छ। सामाजिक मान सम्मान प्राप्ति र नजिकका प्रियजनसँगको उपलब्धि हासिल गर्न सक्ने आनन्द ल्याउने, परिवार र कार्यस्थलमा सम्मानको प्राप्ति, विवाह या अन्य क्षेत्रमा पनि शुभ र करियरको क्षेत्रमा राम्रो प्रतिफल परिणाम र सामाजिक कार्य कर्मका क्षेत्रमा पनि तपाईको लागि निकै शुभको योगहरू बनेको देखिएको छ। यदि तपाईँ यस धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई 2082 साल पुस महिनाको मासिक राशिफलमा तपाईको पहिलो घरमा सूर्यले आत्मविश्वास, ऊर्जा, आँट, जोस, बल, पराक्रम र प्रतिनिधि क्षमता र यो वृद्धिले कहिलेकाहीँ तपाईलाई बढ्दो आक्रोश र चिडचिडापन, रिस, आवेशको पनि वृद्धि गरेर नियमित आहार विहारमा विशेष समस्या निम्ताउन सक्छ। सञ्चित रहेर उच्च रक्तचाप, टाउको दुखाइका समस्याहरू, स्वास्थ्य समस्याहरू पर्न सक्छन्। काममा सम्मान पाउनुहुने तर दबावको स्थितिहरू रहन्छ। व्यापार व्यवसायका क्षेत्रबाट नयाँ विचार राखेर तपाईँ अगाडि बढ्नुभयो या तपाईँले केही पहेँलो चिजहरू पनि दान गर्नुभयो भने अझै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। धनु राशिका व्यक्तिहरूलाई 2082 साल पुस महिनाको मासिक राशिफलमा यो महिना तपाईको लागि निकै फलदायक र कर्म प्राप्तिको साथसाथै तपाईको लागि भाग्यले साथ र सुखद यात्राको अवसरहरूको सिर्जना गरेको देखिन्छ भने प्रेम जीवन सुखद रहनेछ। साथमा चाहिँ पराक्रम बढ्नुका साथसाथै पारिवारिक सुख शान्ति समृद्धि मिल्नेछ। भित्र प्राप्तिको साथसाथै कार्य लक्ष्यका प्राप्तिका योगहरू क्षेत्रमा विभिन्न माध्यम व्यापार व्यवसायका क्षेत्रमा वृद्धि, सामाजिक कार्यमा विशेष रुचि जाग्नेछ भने विभिन्न विषयबाट लाभ उन्नति, जलीय पदार्थबाट लाभको योगहरू र धार्मिक कार्यमा पनि मन जागृत हुनेछ। लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ, जसले नयाँ जीवन, नयाँ बाटोहरूको आकर्षणको योगहरू बनाएको छ भने यो धनु संक्रान्ति तपाईको राशिमा परेकै कारणले गर्दाखेरि पेसा, व्यापार, व्यवसाय सूर्यको यो प्रवेशले तपाईको परिवर्तनको पेसा र व्यापारका व्यवसायका क्षेत्रमा राम्रा राम्रा शुभ अवसरहरू प्राप्ति गर्न सक्ने योगहरू र जसले सार्वजनिक क्षेत्रमा पनि सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त गर्न सक्ने योगहरू धनु राशिका व्यक्तिहरूलाई बनेका छन्। सरकारी काम, मुद्दा, मामिला या अन्य क्षेत्रमा पनि मनोकामसी भएर स्थित भएर तपाईको लागि यो समय तपाईकै पक्षमा रहनेछ। सरकारी अहदा, राजनीतिक क्षेत्र सक्रियता हुनेछन् भने सूर्यको प्रभावले तपाईलाई फाइदा पुग्नेछ। सामाजिक र मानसिक रूपले पनि बल र साहसी र आँट, जोस, बल, पराक्रमको वृद्धि र तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक र हैसियतको वृद्धि हुन सक्ने योगहरू निश्चय बनेका छन् र पदोन्नति र स्तन्तर वृद्धिको अवसरहरू प्राप्ति र घर परिवारको साथ सहयोगहरू प्राप्ति हुन सक्ने र तपाईको आर्थिक पक्ष पनि मजबुत रहने र छोटो दूरी या लामो दूरीको यात्राको योगहरू पनि सिर्जना गरेको कारणले ग्रहले तपाईको लागि निकै राम्रो।
छ। फलदायक सिद्धि प्राप्ति र सामाजिक सङ्घ संस्था परोपकार क्षेत्रहरूमा पनि सहयोग मिल्नेछ भने र तपाईको लागि यो आक्रमण हुने होइन कि तपाईको लागि सुफल लक्ष्य प्राप्तिको योगहरू, सफलता प्राप्तिको योगहरू बनेको छ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने अहङ्कारलाई तपाईले त्याग गरेर अगाडि बढ्नुहोला, किनकि यसमा उतार चढावका स्थितिहरू पनि रहन सक्छन्। सञ्चता अपनाउनु पर्यो, रिसमा आउनु भएन। यसले परिवार जीवनमा पति पत्नी बीचमा अप्ठ्यारो परिस्थिति हुन सक्छ, कतै मौज मस्तीमा धन खर्च आदि हुन सक्छ। आफ्नो रुचिको क्षेत्रमा समर्थन तपाईको मङ्गलको छात्र छात्राले तपाईको लागि विभिन्न प्रदर्शन विदेश जान चाहनेहरूका लागि एकदमै शुभ योगहरूको निर्माण गरेको देखिन्छ भने यो समय तपाईको लागि धनु राशिका व्यक्तिलाई विभिन्न कुरामा व्यस्त रहनेछ। भागदौडको स्थिति छ, जिम्मेवारी बढ्छ, कामको चाप बढ्छ, साथसाथै स्वास्थ्य खानपिनमा सजगता अपनाउनु पर्ने, दाम्पत्य जीवनमा सुखमय रहने, छोराछोरीका लागि खुसीको अवसरहरू, निमित्त कुनै खर्च काममा तपाईको विगतका केही कार्यहरूमा खुसीको योगहरू, नयाँ कुरा पुराना कुराहरू परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने सम्भावनाहरू, सहयोगीहरू तपाईँका पछि पनि हट्न सक्छन्। त्यसकारणले गर्दा हरेक कुराहरूको राम्रोसँग अवलोकन र बुझेर मात्रै अगाडि बढ्नुहोला, आत्मसन्तुष्टि प्राप्ति हुनेछ भनेर देखिन्छ भने धनु राशिका व्यक्तिहरूलाई 2082 साल पुस महिनाको मासिक राशिफलमा सरकारी कार्यक्षेत्रबाट निकै फलदायक र जागिर पेसामा निजी क्षेत्रहरूमा आफ्नो निजी कल कारखाना कर्म क्षेत्रमा तपाईँको राजनीतिक क्षेत्रमा शुभ अवसर र अध्ययनमा सफलता र सङ्गीत नृत्य कला सङ्गीत क्षेत्र विभिन्न देश विदेश र विभिन्न ट्राभल क्षेत्रहरूसँग सम्बन्धित व्यापारमा गर्नेहरूका लागि धन प्राप्ति र बोलीमा प्रभावकारी आँखामा समस्त समस्या र पैतृक सम्पत्ति समस्या र सन्तानबाट मतभेदको योगहरूको सिर्जना यिनोलन भन्न सकिँदैन। ती कुराहरू सबैलाई अवलोकन गरेर अगाडि बढ्नुहोला। अब मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर धनु राशिमा प्रवेश गरेको छ लग्नमा, जसका कारणले गर्दा धनु राशिका व्यक्तिलाई यति बेलाको समयलाई हामीले हेर्ने हो भने तपाईँको पहिलो भावमा फलस्वरूप तपाईँको बच्चा र भविष्य आध्यात्मिक कुरालाई लिएर धेरै सोच्ने विचार गर्ने कुराहरू देखाइरहेको छ। किनकि यो धनु राशिमा मङ्गल ग्रहले तपाईँलाई चाहिँ करियरलाई, व्यापारलाई, व्यवसायलाई, कामको सिलसिलालाई पटक पटक यात्राको सिर्जना गरेको देखिन्छ र फाइदामन्द हुन सक्ने सम्भावना छ। र तपाईँको लागि आफूले कुनै पनि ट्रेडिङ सेयर बजारसँग सम्बन्धित निकै लाभ उत्पन्न प्राप्त गर्न सक्नुहुन्छ। यात्रा सुखद रहनेछ। आर्थिक जीवनको कमाई र तपाईँको लागि राम्रो पूर्ण हुन सक्ने योगहरू रहेका छन्। जीवनसाथीप्रतिको बीचमा समझदारी र जोस जागर हिम्मत र मङ्गल ग्रहले पनि तपाईँलाई आर्मी, पुलिस, विदेश यात्रासँग सम्बन्धित राम्रो छ र प्रतिदिन ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। वहीँ बुध ग्रहले पनि धनु राशिका व्यक्तिहरूलाई लग्नमा तपाईँको राशिमा प्रवेश गरेको छ। यसले चाहिँ तपाईँको लागि सातौँ भावको स्वामी बुधले चाहिँ तपाईँको लागि पहिलो भावमा हेर्दाखेरि करियर, यात्रा तपाईँको लागि वास्तव व्यस्त जीवनमा दिनचर्यामा राम्रो योग छ। तपाईँले नसिला चिजहरूको सेवन नगर्नुहोला, त्यसबाट बच्ने कोसिस गर्नुहोला। करियरको क्षेत्रमा नयाँ नोकरी आवन जावन तपाईँको लागि लाभ, उन्नति, प्रगति, इमान्दारितापूर्वक कामहरू, अतिरिक्त सुख सुविधा, बोनसको प्राप्ति, विदेश यात्राको योगहरू, नयाँ व्यापार व्यवसायको सम्भावनाहरू, सन्तुष्टि प्राप्तिको योगहरू, काम कर्मका क्षेत्रमा मद्दत र व्यक्तिगत जीवनमा जीवनसाथीप्रति मित्रता तपाईँको लागि अत्यन्त उच्च मूल्यवान स्थिति प्राप्तिको योगहरू र स्वास्थ्य दृष्टिकोणबाट आत्मविश्वास र ऊर्जा र इच्छा शक्तिको मजबुत योगहरू बन्न गएको छ, जसले तपाईँको जीवनमा अत्यन्त राम्रोभन्दा राम्रो प्रतिफल र परिणामहरूको प्रदान गर्नेछ। वहीँ गएर शुक्र ग्रहले पनि राशि परिवर्तन गरेका छन्। शुक्र धनु राशिमा प्रवेश गर्दाखेरि सूर्य भगवान आठौँ र शुक्र ग्रह आठौँ र एघारौँ घरको स्वामी भएर तपाईँको लग्न घरमा गोचर गर्दाखेरि यो बेलामा तपाईँको बढ्दो समस्याको योजना, अलिकति ऋण आकस्मण समस्याको सामना यी गर्नुपर्ने, करियरको क्षेत्रले तपाईँलाई कामसँग योजना परिवर्तन केही सामना गर्नुपर्ने त्यसबाट सन्तुष्टि नपाउने सम्भावना छ। फेरि पनि तपाईँको लागि काम कर्म व्यापार व्यवसाय केही अवरोध तपाईँमाथि दबाव शुक्रका कारणले आउन सक्छ र आर्थिक जीवनमा केही ऋण लिनुपर्ने स्थिति, बचत गर्न असफलता योग छन्। जीवनसाथीसँग केही सम्बन्धमा आचरणमा तपाईँको लागि कमी कमजोरी हुन सक्छ। रिसाउने, झड्कने आदि कार्यहरू नगर्नुहोला। स्वास्थ्यको दृष्टिकोणबाट खानपिनमा सुधार गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। वृद्धावस्थाका व्यक्तिहरूलाई भोजन गराउनु भयो भने धेरै राम्रो हुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म धनु राशिको राशिफलबाट बिदा चाहन्छु र अब अर्को मकर राशि लिएर हजुरहरूको माझमा 2082 साल पुस महिनाको मासिक।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।